मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ।
अब यो
र यसमा केही साटिएको नि छैन। मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुराहरूलाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार।
हजुर।
तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भयो।
विभिन्न प्रकारका काण्डहरू बाहिर मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।